निधारमा गोली लागेर शौचालयमा ढलेका थिए प्रहरी जवान गोले, शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल लगियो। सङ्घीय संसद भवन परिसरमा मृत अवस्थामा भेटिएका प्रहरी जवानको शव निधारमा गोली हानेको अवस्थामा भेटिएको छ। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको सुरक्षार्थीमा खटिएका नेपाल प्रहरीका एक जवान अजित गोलेको शव बुधबार बिहान शौचालयमा फेला परेको थियो। उनले शौचालयमा पसेर आफ्नो राइफलबाट निधारमा गोली हानी आत्महत्या गरेको प्रहरीले जनाएको छ। गोली पड्केको आवाज सुनेपछि त्यहाँ खटिएका अन्य सुरक्षाकर्मीले शौचालयमा हेर्दा आफैलाई गोली हानी मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानको क्रममा प्रेमिकासँग सम्बन्धमा दरार आएपछि उनले आत्महत्या गरेको खुल्न आएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दान कार्कीले घटनाको थप अनुसन्धान भइरहेको बताएका छन्। उनका अनुसार अहिले प्रहरी जवान गोलेको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ।